नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
गुठी विधेयक फिर्ता लिन प्रधानमन्त्रीलाई सत्तापक्षकै दबाव, प्रधानमन्त्रीको साँघुरो परिधि, आर्थिक वर्षको अन्त्यमा गोष्ठी गर्दै बजेट सक्दै विपन्नलाई 2 खर्बका सामाजिक कार्यक्रम लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको दाम गाडेमा सामुदायिक ढिकी शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
ढिकीमा कुटेको पिठोको सेलरोटीको चर्चा हजुरआमाबाट निकै सुनेकी धादिङकी सरस्वती भण्डारी गाउँमा नै स्थापना गरिएको ढिकीमा कुटेको पिठोको सेलरोटी खाँदा स्वाद नै फरक रहेको अनुभूति व्यक्त गर्नुहुन्छ। भण्डारी मात्र होइन, धेरैले ढिकीमा कुटेको रोटीको स्वाद छुट्टै भन्दै मजा लिएको देखिन्थ्यो। पहिलो पटक खानेले प्रशंसा गरे भने निकै पछि खानेले पुनर्ताजगी भयो भन्दै हाँसो छरिरहे। यो दृश्य धादिङ साकोश दाम गाडेको हो। सधैँ विद्युत र इन्धनबाट सञ्चालन हुने मिलमा कुटानी पिसानी गरेका सामग्री प्रयोग गर्ने साकोश दाम गाडेका स्थानीयले परम्परागत कुटानी पिसानीको साधन ढिकी पुनर्स्थापना गरेर सञ्चालनमा ल्याएपछि सबैमा खुसी छाएको छ। विद्युत र इन्धनबाट चल्ने मिल स्थापना भएपछि विस्थापित जस्तै भएको धान, मकै, कोदो लगायतका खाद्यान्न कुट्ने ढिकी धादिङ दाम गाडेका स्थानीयले पुनर्स्थापित गराएका हुन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 12 दाम गाडेका स्थानीयले सामुदायिक ढिकी निर्माण गरेका हुन्। दुईवटा ढिकी स्थापना गरेर उनीहरूले ढिकीबाट चामल कुट्ने कार्यको शुभारम्भ समेत गरे। आधुनिक प्रविधितर्फ बढ्दो आकर्षण र सुविधाभोगी प्रवृत्ति बढेपछि धान कुट्ने ढिकी, मकै पिस्ने जाँतो मात्र होइन, तेल पेल्ने कोल लगायतका रैथाने प्रविधि लोप हुँदै गएकाले त्यसलाई पुनर्स्थापित गर्न लागि परेको स्थानीयले बताएका छन्।